के खाउँ भन्ने बेलामा यहाँ कमाउने छैन। भत्काइदे, उखाला भाइ, उखालिदेऊ। यस्तो कहाँ हुन्छ अन्त? आहा। चुङथुङ लिजेल ग्राम पञ्चायत प्रधान हुनुहुन्छ है, र यो जति पनि चुङथुङमा यो जग्गा जमिन दखल गर्ने यो भइरहेको छ, यसबारे चाहिँ के छ तपाईँको?
सर्वप्रथम सबैलाई नमस्कार। र है म चुङथुङ ग्राम पञ्चायत प्रधानको तर्फबाट के भन्न चाहन्छु भने र अहिले जति पनि यो चुङथुङ कमान बन्द भएको 16 महिना पुग्यो है। र धेरै हाम्रै बगानकै व्यक्तिहरू जसले चाहिँ बगानमै अहिलेसम्म काम गरिरहनु भएको छ है, उहाँहरूले नै यो कमानलाई दखल गर्ने कामहरू गरिरहेको छ है। र हामीले धेरै दिन अगाडिदेखि पनि यो पहल गरिरहेकै छौँ र उहाँहरूलाई रोक्ने काम गरिरहेकै छौँ र पनि उहाँहरूले नसुन्ने है, नटेरिदिने भनौँ ले गर्दाखेरि आज हामी सम्पूर्ण सभासददेखिको लिएर हामी ग्राम पञ्चायत अनि यहाँ कमानको कमिटीहरू है सम्पूर्ण नै हामी यहाँनिर उपस्थित भएर आज त्यो जग्गाहरूमा गएको छौँ जहाँ चाहिँ कमानको जग्गाहरू दखल गरिरहेको छ है। र त्यस्तो प्रकारले उहाँहरूले दखल गरेको छ र आउँदो दिनहरूमा चाहिँ उहाँहरूले यस्तो नगरोस् र आजको दिनमा हामीले जुन चाहिँ उहाँहरूलाई यो जति पनि बनाएको छ उहाँहरूले जग्गा ओगट्ने काम गरेको छ त्यो जग्गाहरू पनि हामीले भत्काउने कामहरू गरेका छौँ र उहाँहरूलाई यो सानो हामीले चेतावनी भनौँ दिएको छौँ है। र आउँदो दिनहरूमा उहाँहरूले यस्तो काम नगरोस्, किनभने हामी यो कमानकै बासी हौँ र कमान चलोस् है भन्ने हाम्रो पनि विचार छ है। यही भन्दै मेरो यो दुई शब्द।
र दिन प्रतिदिन दिन प्रतिदिन सुन्नुमा आउँदैछ, घरि लोवरमा इन्क्रोचमेन्ट भयो, घरि मिडलमा इन्क्रोचमेन्ट भयो, घरि अप्परमा इन्क्रोचमेन्ट भयो भन्ने यो कुराहरू हाम्रो मान्छेकोबाट हामीले सुन्नुमा पाइरहेका छौँ है। र यही विषयलाई हामीले गहन लिएर हामीले एउटा चुङथुङको सम्पूर्ण स्टाफहरूलाई लिएर एउटा हामीले टिम बनाएर है, यस टिममा तपाईँहरूले देखिरहनु भएको छ, स्वयं हाम्रो सभासद हुनुहुन्छ है, हाम्रो प्रधान हुनुहुन्छ र हाम्रो कर्म अध्यक्ष हुनुहुन्छ अरुण साथी है, सबैलाई लिएर हामीले एउटा टिम बनाएर चाहिँ हामी आज निक्लेको छौँ भ्रमण गर्नुको लागि, चुङथुङ भ्रमण गर्नुको लागि है। निक्लेपछि हामीले थुप्रै देख्यौँ, थुप्रै इन्क्रोचमेन्टहरू देख्यौँ है, जसले चाहिँ बनाएर पनि नजिक पारी बिजनबारी पर्छ है, बिजनबारीमा पैसावालाहरू छ है, त्यहाँ बेचबिखान गर्ने कामहरू भइरहेको छ। र हामी अगाडि आएर मेन हाम्रो उद्देश्य त के हो भन्दा हाम्रो मान्छेले, स्थायी यहाँको मान्छेले त दुःख नपाओस् भनेर यो सब कुरोहरू गरिरहेको छ। अवस्था हाम्रो पनि नाजुकै छ, हाम्रो स्थितिहरू नाजुकै छ, तर पनि हामीले यो कुरोहरू अहिले गर्नु हुँदैन, हामीसँग मान्छे छ, हामीले जनताको काम गर्नुपर्छ भन्ने हेतुले गर्दाखेरि आजको दिनमा हामीले यो संरक्षणको काम गरिरहेको छौँ है। र विशेष गरेर सभासदज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखिको उहाँ यो विषयमा हामीले उहाँलाई निमन्त्रणा दिएपछि, उहाँलाई जानकारी दिएपछि उहाँ पनि अघि आउनुभयो, उहाँ पनि अघि आएर तिमीहरू काम गर, म साथमा छु भन्नुभएको छ उहाँले है। त्यसै कारणले गर्दाखेरि यहाँ हामीले भनेको थियो हाम्रो मान्छे अघि आएर एउटा गरी खाने बाटो बनाउँछ भने भन्नु केही पनि छैन, तर यहाँनिर के हुँदैछ भनेदेखिको जो बाटोसँग अलिकति पैसा हुनेहरू, कमानमा पनि काम नगर्नेहरू अगाडि आएर इन्क्रोचमेन्ट गरेर दोकान बनाएर बेचबिखान गरेर यो कुरो त हजम नहुने भयो। र म विशेष गरेर जति पनि छुट्टिनु भएको छ है, लोवरबाट अप्परबाट मिडलबाट जति पनि हाम्रो स्टाफ दाजुभाइहरू, सब सुपर स्टाफ दाजुभाइहरू तपाईँहरू जति पनि छुट्टिनु भएको छ, यो मुद्दालाई देखेर तपाईँहरूले त्यो अन्यथा नलिरहनुहोस् है, हरेक कुरामा राजनीति नलगाइरहनुहोस् है। त्यो नलाई जसमा कि हामीले सभासद जति पनि यहाँ हामीले इन्क्लुडिङ गरेको छौँ, उहाँहरू त इलेक्टेड मेम्बरहरू हुन्छ नि त, उहाँहरूसँग त हामी पुग्नै पऱ्यो नि त, उहाँहरूसम्म हामीले गुहार लाउनै पऱ्यो नि त। यसैले गर्दाखेरि तपाईँहरू जति पनि छोडिनु भएको छ है, तपाईँहरूले पनि साथ दिनु, साथै दिदीबहिनीहरूलाई हेर्न जति पनि बगानमा काम गर्नु हुनुहुन्छ दिदीबहिनीहरू, जसुकै कुरा नसुनिदिनुहोस् तपाईँहरूले है। हामी एउटा टिम भएको छु, तपाईँहरूको जे पनि कुरो हुन्छ हामीसम्म आइपुग्नु पर्ने, तपाईँको कम्प्लेन हामी इमान्दारीसँगले तपाईँहरूको जुन कुरो छ हामी त्यो कुरो गर्नेछौँ है। जसमा कि तल त सके त यहाँ त यस्तो भयो भन्ने कुरो खालि तपाईँहरूले घरमा बसेर गर्नुहुन्छ है। तपाईँहरूले देख्यो भने तपाईँले भन्नुहोस् न, सबैको अधिकार छ, यो त हामीले खालि भन्ने कुरो आएन नि त। जति पनि वर्करहरू हुन्छ, गार्डनमा बसोबासो गर्ने जति पनि हुनुहुन्छ, तपाईँहरू सबैको हो नि त। एकजना दुईजना व्यक्तिले बिगार्दैछ भनेदेखि त तपाईँहरूले आवाज उठाउन सक्नुहुन्छ नि त। र जुन हामीले यो मिसन एउटा सुरु गरेको छौँ है, यसमा तपाईँहरूले साथ दिनुहुन्छ होला।
समितिको सदस्य हुनुहुन्छ है, र यो चुङथुङको जमिन जुन दखल गरिँदैछ यसबारे के छ?
नमस्कार। र विशेष गरेर म अरुण छेत्री, कर्मध्यक्ष वनभूमिको कर्मध्यक्ष। र विशेष गरेर यो चुङथुङ चियाबारीमा जुन चाहिँ चियाबारीमा जुन चाहिँ ल्यान्ड एन्क्रोचमेन्ट भयो त्यो विषयमा हामी आज यो हाम्रो एउटा टिम भनौँ अब सभासद, स्थानीय सभासद सन्दिप छेत्रीज्यू, ग्राम पञ्चायत प्रधान लगायत म अनि हाम्रो सम्पूर्ण टिमहरू लगाएर आज हामीले विभिन्न जग्गाहरूमा जहाँ जहाँ चिया बगान इन्क्रोचमेन्ट गरेको छ त्यो जग्गाहरूमा हामीले हेऱ्यौँ र धेरैवटा जग्गामा यस्तो प्रकारले इलिगल प्रकारले दखल गरेको छ। हो, हेर्नुहोस्, पुस्तौदेखि कमाएर ल्याएको बारी जसले कमाएर खाँदैछ त्यसमा हामीले भन्नु केही पनि छैन, किनभने त्यो पहिल्यैदेखिको उनीहरूले कमाएर खाएको जमिन हो। हाम्रो भनाइ यति हो, चिया बगानको एउटा गाछ पनि उक्लिनु हुँदैन। अनि यो चिया बगानको गाछ उक्लिन्छ भनेदेखि यो माथि हामी कडा एक्सन लिन्छौँ भनेर हामीले सोचेको छौँ। अनि विशेष गरेर अब हामी यो विषयमा के भन्न चाहन्छौँ भन्दाखेरि हामीले अलिकति ऐन अनुसार पनि कतिवटा कामहरू गर्नुपर्छ। हेर्नुहोस्, अब यसको सबभन्दा सोल रेस्पोन्सिबिलिटी यो जमिन हो, लिज ल्यान्ड हो, मालिकको लिज ल्यान्ड हो यो जमिन, हामीलाई थाहा छ। तर लिज ल्यान्ड भए तापनि जमिन त अल्टिमेटली अब यो टी बुसेसहरू जहाँ जहाँ जमिनहरू छ त्यसको मालिक भनेको सरकार नै हो। हेर्नुहोस्, अनि सरकारको एलआर एडिएम छ, उहाँसम्म पनि हामीले यो कुरोलाई हामी पुऱ्याउँछौँ। हेर्नुहोस्, उहाँहरूसम्म पनि पुऱ्याउँछौँ हामी, बेलाहरू हामी बसेर हामी एउटा सरसल्लाह पनि गर्छौँ, यसलाई कस्तो प्रकारले हामीले हाई लेभलमा माथि पठाउनुपर्छ यो विषयमा हामी चूडान्त एउटा निर्णय निकाल्छौँ। र हामी चाहन्छौँ कसैले पनि यो दखल गरेको जमिनहरू छ जबरजस्ती दखल, मतलब जबरजस्ती अहिले गाछहरू जमिन इन्क्रोचमेन्ट गर्दैछ हालैमा, किनभने हिजो अस्ति मात्रै पनि गभर्मेन्टले एउटा स्पष्ट रूपमा भनेको छ जसले पहिलादेखि कमाएर खाएको जमिनहरू छ त्यसमा केही छैन सरकारको, तर नयाँ इन्क्रोचमेन्ट गर्नु नदिनु भन्ने एउटा सरकारको निर्देश छ। हेर्नुहोस्, त्यो निर्देशलाई हामीले अब पालन गर्नुपर्छ। अनि त्यसको साथसाथमा हाम्रो यो यत्रो चिया बगानमा 1200 मान्छे यत्रो चुङथुङ चियाबारी बसेको जग्गामा एक दुईजनाको व्यक्तिगत स्वार्थको लागि कसैको जमिन उखालेर कसैलाई बेच्नु हामी दिँदैनौँ। यो कुरामा हामी स्ट्रिक्ट छौँ। हेर्नुहोस्, यो कुरामा हामी पछाडि हट्ने कुरै छैन र हाम्रो यो समूहको टिम हो, कसैले आफूले कमाएर पुस्तौदेखि खाँदै गरेको जमिनमा हामीलाई भन्नु केही पनि छैन। हेर्नुहोस्, उसले त्यहाँ घर बनाओस् कि बिल्डिङ बनाओस् कि बाटो बनाओस् कि स्विमिङ पुल बनाओस्, त्यसमा हाम्रो भन्नु केही पनि छैन, किनभने पुस्तौदेखिको उनीहरूले कमाएर ल्याएको जमिन हो। तर आज भोलि हिजो कमानबारी उखालेर त्यहाँ त्यो कन्स्ट्रक्सन गर्ने काम छ भने यसमा हाम्रो डल्लै टिम हामी लागि परेको छौँ। हामी यसको विरोध पनि गर्छौँ, साथसाथै हामीले जानुपर्ने उच्च निकायमा कानुनी हिसाबले हामी जान्छौँ। अनि कानुनी हिसाबमा गएर हामीले यसलाई कस्तो प्रकारले हुन्छ यसको हामी चूडान्त निर्णय निकाल्छौँ भनेर।
भएको है लगभग 16 महिना भयो र आज तपाईँहरूले विशेष पञ्चायत प्रधानदेखि लिएर वार्ड सदस्यहरू, समितिदेखि लिएर अन्य ट्रेड युनियनका जति पनि कार्यकर्ताहरूलाई लिएर जुन आज के यो विशेष चाहिँ के कार्यक्रम
सर्वप्रथम सबैलाई नमस्कार। चुङथुङ चियाबारी बन्द छ अनि यो चियाबारी हामीले एउटा कमिटी गठन गरेर सञ्चालन गर्नु एउटा पहल गरिराखेका छौँ र म चुङथुङको सबै स्टाफलाई, वर्कर्सलाई आह्वान गर्छु, यो जुन चाहिँ अभियान छ, एउटा समिति, राम्रो समिति बनाएर हामीले चुङथुङ हाम्रो कमान आफै सञ्चालन गरौँ भन्ने यो जुन चाहिँ अभियान छ त्यसमा तपाईँहरू सबैले साथ दिनुहोस्। अनि यो नन पोलिटिकल्ली हो, यसमा सबै राजनीतिक दल, सबै धर्म, सबै समाज सबै नै आएर गर्नु सक्छ। अनि विगतका दिनहरूमा पनि हामीले 14 डिसेम्बरमा एउटा अल समाज अनि डिफ्रेन्ट पोलिटिकल लिडर्सहरूलाई अनि अल रिलिजियस अर्गनाइजेसन्सहरूलाई लिएर हामीले एउटा सभा पनि यो बारेमा गरिरहेका छौँ। अनि आज चाहिँ अब हामीलाई धेरै जानकारी प्राप्त भएको थियो कि चुङथुङ कमानमा इन्क्रोचमेन्ट बेसी हुँदैछ भनेर, र आज चाहिँ यो इन्क्रोचमेन्ट विषयमा हामीले सम्बन्धित विभागहरूलाई पनि लेखेर दिएका छौँ। तर आज हामी नै कमानको भएको कारणले गर्दाखेरि विभागले आफ्नो पहल गरि नै राखेको छ, तर हामी हाम्रो कमान भएको कारणले गर्दाखेरि कमान बचाउनको निम्ति जहाँ जहाँ इन्क्रोचमेन्ट थियो त्यो इन्क्रोचमेन्ट हुनेहरूलाई हामीले उहाँहरूको नाम पनि नोट गरेका छौँ र अब उहाँहरूको नाम लगेर हामी डिस्ट्रिक्ट मेजिस्ट्रेटकोसम्म पनि जान्छौँ। उहाँहरूले चाहिँ इन्क्रोचमेन्टको फोटोहरू पनि सबै खिचेका छौँ। कतिजनाको त यो बार बारेकोहरू त आज हामीले भत्काउने काम पनि गरिदियौँ र जिल्लापालसम्म पनि हामी यो जान्छौँ, किनभनेदेखि यो अब कमानको जमिनलाई कसैले पनि यसरी अकुपाई नगरिदिने हामी आह्वान गर्दछौँ। धन्यवाद।
यहाँ हामी कमानकोहरूलाई चाहिँ एक छाक कहाँबाट लिएर खाउँ भन्ने बोला बोला भत्काउ भत्काउ। यहाँ एक छाक यहाँ के खाउँ भन्ने बेला पनि यहाँ कमाउने पनि छैन। भत्का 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 भत्काइदे, यहाँ हामी एक छाक खानुको लागि यहाँ भत्काइदे। उखाला भाइ उखालिदेऊ। यस्तो कहाँ हुन्छ अन्त? आहा भत्काइदेऊ।
निकालिदिनु सबै।
हामी जतिको कामदारी भएर त हामीलाई थाहा छ यहाँदेखि ओह्रालो सबै कहाँ छ भनेर। यिनीहरू त नयाँ प्रोजेक्ट आइसकेछ।
यहाँनिर उकालो पऱ्यो नि त हो, यो यहाँनिर ओह्रालो डल्लो यो सब पऱ्यो होइन, यो भएको यहाँ उकालो हो, यो ओह्रालो डल्लै हो।
भएन भएन भएन, यो भएन, विशाल साथी यो उयो गर्नुहोस्।
अझै त्यस्तो
भएन भएन भएन। अब हामी जतिको कामदारी भएर त घरको सिमाना यहाँ
हेलो साथी,
अन्त यो चाहिँ
यो डल्लै हो नि
कमानको हो नि भाइ,
होइन, यो कमानको कि तर अहिले कमानको हो, तर अहिले कसले अकुपाइड गरेको,
कसको नाममा छ यो? कसको?
हामीलाई त्यो नाम चाहियो नि त, जग्गा त
यो तपाईँको?
त्यो रुखदेखि ओह्रालो डल्लै हो।
यो बनिसकेछ। बोजूको घर त उहाँ हो।
त्यो बाटोहरू सबै आयो यता उखालेर गरेको ठुल्ठुलो यत्रो बाटोहरू हो सबै।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।